यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ साँघु टेलिभिजनमा। हामी प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी समाचार लिएर उपस्थित भएका छौं। काठमाडौँमा सार्वजनिक स्थानमा भेला भएर होली मनाउन निषेध। काठमाडौँमा सार्वजनिक स्थान र खुला सडकमा भेला भएर होली पर्व मनाउन निषेध गरिएको छ। मिति 2082 फागुन 18 गते सोमबार नेपालीहरूले मनाउन लागेको फागु पूर्णिमा होलीबारे सूचना प्रकाशन गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक स्थानमा होली खेल्न प्रतिबन्ध लगाएको जानकारी दिएको हो। मिति 2082 फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै आफ्नो घर कम्पाउन्डमा मात्रै होली खेल्न स्थानीय प्रशासनले आग्रह गरेको छ। यसअघिका वर्षहरूमा जिल्ला प्रशासन कार्यालयले ठमेल, दरबार मार्ग र बसन्तपुर लगायतका विभिन्न स्थानमा होलीको अवसरमा सांगीतिक कार्यक्रम गर्न अनुमति दिने गरेको थियो। यस वर्ष मञ्च बनाएर सांगीतिक कार्यक्रम गर्न रोक लगाएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालले जानकारी दिनुभयो। त्यस्तै होली खेल्दा राजनैतिक दलको चुनाव चिन्ह र उम्मेद्वारको तस्बिर अंकित भेस्ट, टी-सर्ट, कमिज र गम्छा जस्ता कपडा प्रयोगमा स्थानीय प्रशासनले पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। यसैगरी मादक पदार्थको सेवन र बिक्री वितरणमा पनि स्थानीय प्रशासनले रोक लगाएको छ।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
निर्वाचन सुरक्षाका लागि काठमाडौँमा राति 9 बजेपछि रात्रि व्यवसाय बन्द। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले रात्रिकालीन व्यवसाय सञ्चालनमा समय सीमा तोकेको छ। जिल्ला प्रशासनले मिति 2082 फागुन 18 गते सोमबारदेखि लागू हुने गरी राति 9 बजेपछि सम्पूर्ण रात्रि व्यवसाय बन्द गर्न निर्देशन दिएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा जारी सूचनामा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै यस्तो निर्णय गरिएको उल्लेख छ। निर्वाचन अवधिमा शान्ति सुरक्षा कायम राख्न तथा सम्भावित अवाञ्छित गतिविधि नियन्त्रण गर्न समय सीमा निर्धारण गरिएको प्रशासनको भनाइ छ। सूचना अनुसार काठमाडौँ जिल्लाभित्र सञ्चालन हुने होटल, रेस्टुरेन्ट तथा अन्य रात्रिकालीन व्यवसायहरू अर्को निर्णय नभएसम्म राति 9 बजेसम्म मात्र सञ्चालन गर्न पाइनेछ। त्यसपछि सबै व्यवसाय अनिवार्य रूपमा बन्द गर्नुपर्नेछ। जिल्ला प्रशासन कार्यालयका प्रवक्ता एवं सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालद्वारा हस्ताक्षरित सूचनामा निर्वाचन सुरक्षालाई उच्च प्राथमिकतामा राखेर निर्णय गरिएको स्पष्ट गरिएको छ। प्रशासनले सम्बन्धित व्यवसायी तथा सरोकारवालालाई तोकिएको समय सीमा कडाईका साथ पालना गर्न आग्रह गरेको छ। उक्त व्यवस्था फागुन 18 गतेदेखि लागू भई अर्को सूचना जारी नभएसम्म प्रभावकारी रहने जनाइएको छ। निर्वाचन नजिकिँदै जाँदा प्रशासनले सुरक्षा संयन्त्र थप सक्रिय बनाउँदै विभिन्न सावधानीका उपायहरू लागू गरिरहेको छ।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
निर्वाचन 2082 का लागि 3,41,000 बढी सुरक्षाकर्मी परिचालन। मिति 2082 फागुन 21 गते बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि सरकारले 3,41,111 जना सुरक्षाकर्मी परिचालन गरेको छ। स्वच्छ, स्वतन्त्र, निष्पक्ष तथा भयरहित वातावरणमा मतदान सम्पन्न गर्ने उद्देश्यसहित निर्वाचन सुरक्षा तथा जोखिम व्यवस्थापन समितिको निर्णय अनुसार सुरक्षा परिचालन गरिएको हो। प्राप्त सरकारी विवरण अनुसार नेपाली सेनाबाट 79,727, सशस्त्र प्रहरी बलबाट 34,576, नेपाल प्रहरीबाट 75,797, राष्ट्रिय अनुसन्धान विभागबाट 1,921 तथा निर्वाचनका लागि भर्ना गरिएका म्यादी प्रहरी 1,49,090 जना परिचालनमा रहेका छन्। निर्वाचन सुरक्षा तथा जोखिम व्यवस्थापन समितिका संयोजक समेत रहेका आयुक्त सगुन शमशेर जबराले हालसम्म देशभर शान्ति सुरक्षाको अवस्था सन्तोषजनक रहेको जानकारी दिनुभएको छ। आयोगले नियमित रूपमा सुरक्षा निकायका प्रमुखहरूसँग समन्वय गरी देशव्यापी सुरक्षा अवस्थाबारे अद्यावधिक जानकारी लिइरहेको उहाँले बताउनुभयो।
हालसम्म कुनै पनि गम्भीर सुरक्षा चुनौतीको रिपोर्ट प्राप्त नभएको उहाँको भनाइ छ। निर्वाचन आयुक्त जबराका अनुसार निर्वाचनको वातावरणलाई थप सुदृढ बनाउन र मतदातालाई सुरक्षित अनुभूति दिलाउन विगतका निर्वाचनको तुलनामा यसपटक सेना परिचालनको निर्णय केही अघि नै गरिएको हो। अघिल्ला निर्वाचनहरूमा नेपाली सेनालाई तेस्रो घेरामा राखिँदा सुरक्षा व्यवस्थापन प्रभावकारी नभएको भन्दै विभिन्न राजनीतिक दलहरूले सुझाव दिएका थिए। सोही सुझावका आधारमा आवश्यक परे सेनालाई पहिलो घेरामा समेत परिचालन गर्न सकिने गरी मोडालिटी तयार गरिएको उहाँले स्पष्ट पार्नुभयो। निर्वाचन सुरक्षा समितिको पहिलो बैठकले नै प्रतिनिधि सभा निर्वाचनमा नेपाली सेना परिचालन गर्ने विषयमा सरकारलाई सिफारिस गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन मिति 2082 फागुन 21 गते बिहिबार देशभर एकै चरणमा हुँदैछ।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
दर्शकवृन्द, निर्वाचन सम्बन्धी समाचारकै सिलसिलामा अब हामी तपाईहरूलाई राजनीतिक दलहरूको चुनावी सभा तथा घर दैलो कार्यक्रमतर्फ लैजाँदैछौँ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्ष देश बनाउने स्पष्ट भिजनका साथ पार्टी अघि बढेको बताउनु भएको छ। मिति 2082 फागुन 15 गते शुक्रबार रूपन्देहीको बुटवलमा आयोजित पार्टीको प्रदेश स्तरीय चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले सबैलाई समेटेर जनताले चाहेको जस्तो देश बनाउन 5 वर्षको स्पष्ट भिजनका साथ पार्टी अघि बढेको बताउनु भएको हो। उहाँले संविधान संशोधन गर्दै देशलाई अघि बढाउन सबैको साथ आवश्यक रहेकाले निषेधको राजनीति गर्ने मनोवृत्ति अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। नयाँका नारामा बहकिँदा यसअघि देशका महत्वपूर्ण समय खेर गएको भन्दै सभापति थापाले पुराना र नयाँको नारामा नभई स्पष्ट भिजन भएका पार्टीलाई चयन गर्न आग्रह समेत गर्नुभयो। उहाँले अहिले देखिएका समस्याको पहिचान गर्दै कानून संशोधन गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। सभापति थापाले कुनै एक व्यक्तिले मात्रै चमत्कार गर्न नसक्ने भएकाले पद्धतिमा सुधार गर्नुपर्ने धारणा राख्नुभयो।
हामी फागुन 21 गतेको निर्वाचनको केही दिन अगाडि मात्रै छौँ। यो नियमित अवस्थाको निर्वाचन होइन। कहिलेकाहीँ निर्वाचनहरू नियमित हुन्छ, कहिलेकाहीँ निर्वाचनहरू अप्रत्याशित ढङ्गले आउँछ, केही विशेष मुद्दा बोकेर आउँछ। पहिलो संविधान सभा भङ्ग भइसके पछाडि दोस्रो संविधान सभाको निर्वाचन त्यस्तै एउटा विशेष महत्त्व बोकेर आएको थियो। त्यो संविधान सभामा यो मत माग्दै गर्दा भन्थ्यौँ, एकपटक हामीलाई विश्वास गर्नुहोस्, हामी देशलाई सम्हाल्छौँ, यो संविधान सभा असफल हुन दिन्नौँ। हामी आज फेरि एकपटक आम जनताको अगाडि उभिएर त्यही कुरा सम्झेर तर नयाँ सन्दर्भमा फेरि एकपटक नागरिकसँग मत माग्दैछौँ र भन्दैछौँ, नेपाली काङ्ग्रेस पार्टीलाई तपाईँले दिने यो पटकको विश्वास 5 वर्ष एक दिन पनि एक क्षण पनि विश्राम नगरिकन नचुकिकन यसको बदलामा आम नेपाली जनताले खोजेको सुशासन र विकास, यो दुईटा कुराको ग्यारेन्टी गर्ने संकल्प सहित काङ्ग्रेस आजको चुनावी मैदानमा उभिएको छ। यो ग्यारेन्टी निर्वाचन अगाडि आएर त्यसै गरेको ग्यारेन्टी होइन। 2048 सालमा हामीले काम गरेर आएको, 2015 सालमा हामीले काम गरेर आएको ती छोटा छोटा समयका सरकारहरू, चाहे त्यो 18-19 महिनाको होला, चाहे त्यो 3 वर्षको सरकार होला, नेपालमा आजसम्म विकास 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 भनेर जे भन्छौँ ती तमाम सबै कुराका लागि जग हालेका ती तिनै छोटा समयका सरकारका उपलब्धिहरू हुन्। ती उपलब्धिका दिनहरूबाट हामीले प्रेरणा लिएका छौँ। तर सँगसँगै हामीले के कुरा पनि मानेका छौँ भने 2074 सालपछिको 5-6 वर्षको नेपालको समय खेर पनि गएको छ। त्यो खेर जाने कुरामा हाम्रो पनि जिम्मेवारी रह्यो, हाम्रो पनि कहीँ न कहीँ भूमिका रह्यो, हामी पनि कहीँ न कहीँ कुरा चुकेका छौँ। यो बिचको समय हेरौँ त एकपटक 74देखि 82 सालसम्म नेपालमा सबै पार्टी सरकारमा गएका छन्, तर कोही पार्टी जिम्मा लिन तयार छैन। अहिले मैदानमा एमाले पनि छ, अहिले मैदानमा माओवादी पनि छ, अहिले मैदानमा रासोपा पनि छ, काङ्ग्रेस पनि छ। तर यस्तो चुनाव कहीँ पनि हुँदैन। चुनावमा जाँदै गर्दा एउटा पार्टीले गएको चुनावमाथि मैले सरकार बनाएँ, मैले यो यो कामहरू गरेँ भनेर श्रेय लिन्छ, अनि अर्को पार्टीले म नभएको सरकारले गर्न सकेन, म भएको भए यस्तो गर्थे, अर्को पटक यस्तो गर्छु भनेर आउँछ र मुद्दाको आधारमा प्रतिस्पर्धा हुन्छ। तर अहिले कुन मुद्दाको आधारमा प्रतिस्पर्धा छ? अहिले कसले जिम्मा लिन्छ? एमाले जिम्मा लिन्छ, माओवादीले जिम्मा लिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले प्रत्येक मञ्चमा उभिएर पछाडितिर फर्केर गाली मात्र गरिरहेको छ, तर सरकारमा ऊ पनि थिएन, सरकारमा ऊ पनि बसेको होइन, दूषित बनायो। यो खराब नियत राखेर सुरु गरिएको थिएन, तर यसले परिणाममा हामीलाई खराब परिणाममा पुर्यायो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी नयाँ सङ्कल्पका साथ आएको छ। हाम्रो राजनीति फोहोर भएको छ, त्यो फोहोर राजनीतिलाई हामी सफा गर्छौँ। हाम्रो राजनीति प्रदूषित भएको छ, त्यसलाई प्रदूषण मुक्त बनाउँछौँ। यो 5 वर्षको समय एउटा प्रतिज्ञा गरेर आएका छौँ। मसँग समय छैन, म त्यसको व्याख्या गर्दिनँ, केवल यति कुरा मात्रै भन्छु। फागुनमा चुनाव छ, फागुनको मसान्तम परिणाम आउँछ, चैतमा नयाँ सरकार बन्छ, वैशाखको पहिलो 1 गते काङ्ग्रेसको नेतृत्वको सरकारले देशवासीको नाममा उभिएर आफ्नो सङ्कल्प राख्छ। 5 वर्षको होइन, केवल 30 दिनको, केवल वैशाख महिनाको मात्रै। वैशाख 1 महिनाभित्र आफूले गर्ने कामको फेरिस्त तयार गर्छ र सुनाउँछ। जेठ 1 गते फेरि आउँछ र 30 दिनको हिसाब किताब जनतालाई बताउँछ, प्रश्न लिन्छ, उत्तर दिन्छ, आलोचना सहन्छ, सुन्छ, सच्याउँछ र फेरि अर्को 1 महिनाको लक्ष्य निर्धारण गर्छ। हामीलाई विकासको यो गति चाहिएको छ। 5 वर्षको समय अर्को कुनै प्रयोग नगरौँ, 5 वर्षको समय खेर नफालौँ। नेपालले यस्तो धेरै समय खेर फाल्यो, यो कुरा तपाईँले तल मतदाताहरूको बिचमा गएर बताइदिनु पर्ने।
अहिलेको अवस्थामा काङ्ग्रेसलाई भोट नहाल्नु पर्ने एउटा पनि कारण नरहेकाले कसैलाई गाली नगरी मतदातालाई सम्झाउन उहाँले नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभयो।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
निष्पक्ष निर्वाचन हुनुपर्छ, धाँधली अस्वीकार्य, एमाले अध्यक्ष ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावमा हुने कुनै पनि प्रकारका धाँधली स्वीकार्य नहुने स्पष्ट पार्नु भएको छ। मिति 2082 फागुन 15 गते शुक्रबार झापाको दमकमा अनेरा सोबियुले आयोजना गरेको कार्यक्रममा ओलीले चुनावलाई निष्पक्ष धाँधली रहित बनाउन सरकार गम्भीर नदेखिएको आरोप लगाउँदै कुनै पनि प्रकारका धाँधली स्वीकार्य नहुने स्पष्ट पार्नु भएको हो। उहाँले प्रचार प्रसार र निर्वाचनका क्रममा कुनै अनुचित क्रियाकलाप भए त्यसलाई रोक्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले असंवैधानिक तरिकाले नभई लोकतान्त्रिक र संवैधानिक बाटोबाट देशको समस्याको समाधान होस् भन्ने एमाले चाहेको धारणा राख्नुभयो। उहाँले मुलुकमा भइरहेको संसद भङ्ग गरेर आगो लगाउने र अलोकतान्त्रिक बाटो हिँड्न खोज्नेहरूको सरकार बनाउनका लागि निर्वाचन गराउन खोजिएको आशंका व्यक्त गर्नुभयो।
अस्वीकार गर्ने खालका कुनै पनि क्रियाकलाप निर्वाचनका दौरान, प्रचार प्रसारका दौरान वा निर्वाचनका दौरान गर्नु गराउनु हुँदैन, त्यो रोक्नुपर्छ सरकार। हाम्रो अहिले पनि भनाइ त्यही हो। यदि त्यस्तो भएन भने, यदि निष्पक्ष गरिएन भने, अरू प्रकारका क्रियाकलाप भए भने त्यस्तो स्थिति धाँधली, हामी निर्वाचनमा भाग लिन्छौँ, निर्वाचन स्वीकार्छौँ, धाँधली स्वीकार्दैनौँ भन्ने कुरा सबैले बुझ्नुपर्छ। यदि धाँधली गर्न खोजियो भने लोकतान्त्रिक शक्तिहरूले धाँधलीको परिणामलाई स्वीकार गर्दैन, त्यो कुरा थाहा बुझ्नुपर्छ। म सरकारलाई त्यो सुझाव दिन चाहन्छु। टुङ्गो नभएको स्थिति छ, कतिपय मानिसहरू चुनाव नगर्ने भनेर लागिरहेकै स्थिति छ। हाम्रो राय असंवैधानिक तरिकाले क्रियाकलापहरू नहुन्, असंवैधानिक गतिविधि अगाडि नजाओस्, असंवैधानिक परिपाटी अगाडि नजाओस्, लोकतान्त्रिक र संवैधानिक बाटोबाट समस्याको समाधान होस्, निराकरण होस् भन्ने चाहन्थ्यौँ। त्यसकारण हामी अनुचित ढङ्गले, असंवैधानिक ढङ्गले विघटन गरिएको प्रतिनिधि सभाको पुनर्स्थापना चाहन्छौँ। तर चुनावै गर्ने हो भने चुनावबाट प्रतिनिधि सभा फेरि गठन गर्ने कुरा त्यसमा पनि हाम्रो आपत्ति होइन, तर यो मिचिएको जति कुरालाई मिचिए जसरी त्यही बिन्दुबाट फर्काउनु पर्थ्यो त्यो भएको चाहिँ होइन। यो निर्वाचन संसदको उपस्थितिको लागि गराइन लागि होइन, संसद त छँदै थियो, भएको संसद भङ्ग गरेर अर्को संसद चाहिएको भनेको अर्कै प्रकारको आगो लगाउनेहरूको असंवैधानिक बाटो, अलोकतान्त्रिक बाटो हिँड्न खोज्नेहरूको सरकार बनाउनका लागि नै यो अहिलेको निर्वाचन आयोजना गर्न लागि हो, नत्र भने संसद त छँदै थियो। तर हामी जस्तोसुकै चुनौतीको पनि सामना गर्छौँ। त्यसकारण जुनसुकै उद्देश्यले आएको भए पनि पुनः प्रतिनिधि सभाको पुनर्स्थापना, एउटा स्थापना त हुन्छ, पुनर्स्थापना भनौँ, स्थापना हुन्छ भने त्यस निर्वाचनमा हामी भाग लिन्छौँ। हाम्रो शर्त अहिले पनि छ, चुनाव स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुनुपर्दछ, शान्तिपूर्ण वातावरणमा हुनुपर्दछ। राज्य संयन्त्र बिल्कुल निष्पक्ष र तटस्थ रहनुपर्दछ र राज्य संयन्त्रले निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउनु पर्दछ, निष्पक्ष भूमिकाका साथ।
जे जस्तो अवस्थामा भए पनि निर्वाचन हुन लागेकाले स्वतन्त्र, निष्पक्ष र धाँधली रहित शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न हुनुपर्ने उहाँको भनाइ छ। उहाँले राज्य संयन्त्रले निष्पक्ष र तटस्थ भएर शान्तिपूर्ण ढंगले सम्पन्न गराउन भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने समूह एउटै भएको बताउनु भएको छ। मिति 2082 फागुन 15 गते शुक्रबार चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले भ्रष्टाचारको अखडा बनाउने कामले नै सिंहदरबार जलेको भन्दै सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने समूह एउटै भएको बताउनु भएको हो। उहाँले सिंहदरबार जलाउनेहरू रासोपाका मान्छेहरू भएको भन्दै भ्रम छर्ने र आरोपित गर्ने काम भएको उल्लेख गर्नुभयो। लामिछानेले विद्यालयको पोसाकमा आएका बालबालिकाको छाती र टाउकोमा गोली हानिएपछि संरचना जलेको तर्क गर्नुभयो। उहाँले सहकारी प्रकरणमा आफूलाई पक्राउ गर्दा अन्तिम इच्छा सोधिएकोमा निर्वाचनमा मतपत्रमा आफ्नो अन्तिम इच्छा देखाइदिन आग्रह गर्नुभयो। मुलुकलाई समुन्नतिको बाटोमा लिएर जान र सुशासनको नयाँ रेकर्ड कायम गर्न आफूहरू तयार रहेको उहाँको भनाइ छ। उहाँले अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा लिएर जाने भन्दै अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारहरूलाई मागी खाने भाँडो नभई गरिखाने अवस्था सृजना गर्ने धारणा राख्नुभयो।
अब मलाई धेरै नबोल, अलि तिखो नबोल भन्छन्, चर्को नबोल पनि भन्छन्, अलि गाली गलोज नगर पनि भन्छन्। म परे रवि लामिछाने अलिअलि नघोची हुँदैन। मलाई टुच्च टुच्च नघोच्दिए त म पनि चुप लाग्थेँ नि, ठाउँ ठाउँबाट घोचिरहन्छन्, दिइरहनुपर्छ। म माथि प्रमाण छ भनिएको आज 658 दिन भएछ, 658 दिन भएछ प्रमाण छ भनेर भनिएको, चाहिएन प्रमाण भइगयो। र मलाई अन्तिम इच्छा सोधिएको पनि धेरै दिन भएको छ। तेरो अन्तिम इच्छा के हो भनेर बुट बजार्दै मेरो बेडरुमभित्र छिरेर मलाई सोधिएको पनि तपाईहरुलाई सम्झना छ होला। मैले त्यसको जवाफ दिएको थिएन। आज म चितवनबाट भन्न चाहन्छु, मेरो अन्तिम इच्छा के हो 21 गते मतपत्रमा देखाइदिनु होला। म सबैलाई यहाँबाट सन्देश दिन चाहन्छु, सम्पूर्ण जुन घटनाले आज देश यो परिस्थितिमा आयो त्यो दुःखद घटनालाई यसको सुखद गन्तव्यमा हामीले लिएर जानुपर्नेछ। हामीसँग कोही त्रसित हुनु पर्दैन। हामी मुलुकलाई समुन्नतिको बाटोमा लिएर जान्छौँ। सुशासनको नयाँ रेकर्ड र मानक हामी तयार गर्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा लिएर जान्छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारहरूलाई हामी मागी खाने भाँडो होइन, हामी गरी खाने अवस्था सिर्जना गर्छौँ। यहाँ भ्रम पनि छर्न खोजिएको छ कसैलाई, देश जलाउनेहरू भनेर हामी सम्बद्ध कतिपय मान्छेहरूलाई आरोप पनि लाग्ने गरेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, हो पहिला स्कुलको ड्रेसमा आएका कलिला बालबालिकाको छाती र टाउकोमा ताकी ताकी गोली हानियो, त्यसपछि मात्र संरचना जलेका हुन्। जल्नु हुँदैन थियो, गलत भयो, तर गोली ठोक्न हुँदैन थियो, मान्छे मार्न हुँदैन थियो, त्यहीँबाट बिग्रिएको हो। आजसम्म पनि सिंहदरबार कसले जलायो भन्छन्। सिंहदरबार त्यसैले जलायो जसले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनायो, बालबालिकाहरूलाई गोली ठोक्यो। त्यो सिंहदरबारमा भ्रष्टाचारको अखडा हुन्न थियो भने बालबालिकाहरू स्कुल ड्रेसमा आन्दोलन गर्न, सुशासन माग्न जाँदैन थिए, नेपोकेटको नारा लिएर जाँदैन थिए। तिमीले व्यथिति बनायौ, उनीहरू नारा लगाउन गए। सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने एउटै समूह हो, एउटै मानिसहरू हुन्, एउटै जात छ उनीहरूको, अरू कोही पनि होइन। तर बन्छ, हामी बनाउँछौँ, बनाउँछौँ मात्र होइन, हामी बदल्छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब परिवर्तनको सङ्घारमा आइसकेपछि तपाईँहरूले मन दह्रो पार्नुपर्छ। म अन्त्यमा तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। यतिखेर पार्टीप्रति निष्ठा देखाउने बेला होइन। मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी कहीँ जाँदैन। बाउ बाजेको पार्टी 5 वर्ष त्यहीँ हुन्छ, कहीँ जान्न। खालि संसदमा मात्र कम गरिदिउँ भने हो, हामीले सकेसम्म निल बनाइदिउँ भनेको मैले त भनेको थिएँ। यसपटक परिवर्तन गर्न सकिएन भने इतिहासमा यस्तो अवसर सधैँ आउँदैन। यो अवसरलाई सदुपयोग गर्नै पर्छ, सबैले सदुपयोग गर्नुहोला।
त्यस्तै रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले देशलाई कृषिमा आत्मनिर्भर बनाउन किसानले उत्पादन गरेका वस्तुलाई बजारीकरण गर्न जरुरी रहेकाले रासोपाले यसलाई विशेष ध्यान दिने बताउनुभयो। किसानलाई केही नेता र बिचौलियाले सिन्डिकेटमा पारेर बाहिरबाट कृषि उत्पादन आयात गर्न बाध्य बनाइएको भन्दै उहाँले यसलाई रोकेरै छाड्ने स्पष्ट पार्नुभयो।
हाम्रो चितवनका हाम्रा थारू समुदायमा भएका होमस्टेहरू, रिसोर्टहरूमा देख्न सकिन्छ कि यहाँको उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, यहाँको खानेकुरालाई कसरी उहाँहरूले टुरिज्म प्रमोसनको लागि उहाँहरूले विश्वमा चिनाउनु भएको छ। त्यो हेर्दाखेरि चितवनले चाहिँ देशलाई टुरिज्म प्रमोसन सिकाउनुपर्छ। राम्रो कुराहरू यहाँको ठाउँहरूको धेरै छन्। एउटा समस्या रहेछ यहाँ, हरेक वर्ष न्युजमा देख्न पाइन्छ किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको। त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ। त्यो रोक्न जरुरी छ। नेपालमै उत्पादन भएको सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा सिजनको बेला जुन बेला तरकारी सस्तो हुन्छ त्यो बेला स्टोर गरेर राख्यो भने भोलि महँगी हुने सिजनमा सेम मूल्यमा बेच्न सकिन्छ, किसानले पनि मूल्य पाउँछ, खाने मान्छेले पनि सस्तोमा तरकारी किन्न सक्छ। त्यो गर्न चाहन्छौँ हामी। तपाईँहरूले याद गर्नु भएको छ देशभरि जुन लामो दूरीको यातायात ट्रकहरूमा नारायणी लेखा हुन्छ, याद गर्नु भएको छ नम्बर प्लेट? जसरी त्यो लोकल बसहरू, लामो दूरीको बसहरूको हब भएको छ यो चितवन, त्यसरी नै पूर्वदेखि पश्चिमसम्मको तरकारीलाई कोल्ड स्टोरेजमा स्टोर गर्ने हब बन्न सक्छ चितवन। त्यो बनाउन जरुरी छ। देशवासीलाई आफ्नै तरकारी खुवाउन जरुरी छ र किसानलाई सही मूल्य दिन जरुरी छ।
शाहले चितवनमा किसानले सही मूल्य र बजार नपाएको समस्या भएकाले समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
दर्शकवृन्द, प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा भक्तपुरमा श्रम संस्कृति पार्टीले पनि निर्वाचन प्रचार प्रसारलाई तीव्रता दिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हर्क साम्पाङको श्रम संस्कृति पार्टीले भक्तपुर क्षेत्र नम्बर 1 मा विष्णुहरि निसुतु र भक्तपुर क्षेत्र नम्बर 2 मा अर्जुन बासुलाई उम्मेद्वार बनाएको छ। उम्मेद्वारहरूले स्थानीय बाजागाजा सहित चुनावी प्रचार प्रसार गरिरहेका छन्। भक्तपुर क्षेत्र नम्बर 2 बाट श्रम संस्कृति पार्टीका उम्मेद्वार अर्जुन बासुले देशको दिगो विकासलाई मध्यनजर गर्दै रूपान्तरणको उद्देश्यका साथ निर्वाचनमा होमिएको बताउनुभयो।
यो समय परिस्थिति चाहिँ अब चिन्ने जरुरी छ। सुर्नया नगरपालिका वार्ड नम्बर 5 का तमाम मतदाताले यो चिन्ने मौका पनि हो। म अर्जुन बासु एउटा निष्ठाको राजनीति गर्ने मान्छे हो। म हिजो राजनीतिमा थिएन। भर्खरै तपाईँको देशलाई लिड गर्न सक्ने सही नेतृत्व चाहिँ जुन मैले त्यो श्रम शक्ति पार्टी देखेँ, त्यो पछि मात्र म राजनीतिमा म टर्न गरे हो, न त त्योभन्दा अगाडि राजनीतिक विषयमा थिएन। यो हाम्रो नगरपालिका सुर्नया नगरपालिका जल्दै गर्दाखेरि त्यतिखेर हिम्मत गरेर त्यो जलेको आगोको मुसलोमा गएर मैले त्यो आगोलाई निभाउने व्यक्ति मै हुँ। भूमाफियाको विरुद्धमा सुवर्ण समितिको जग्गा जुन बहुचर्चित ललिता निवास जग्गा चाहिँ प्रकरणको मैले 7-8 वर्षसम्म यो अभियान चलाएर नेपाल सरकारलाई फिर्ता गर्ने व्यक्ति पनि हुँ। त्यसैले गर्दाखेरि मलाई बुझ्ने छ, मलाई चिन्ने छ। अवश्य पनि नगरपालिका यो यावत वडाका वासीहरूले चाहिँ म जन्मेको थलोको हिसाबले, मलाई चिनेको हिसाबले, मेरो सम्पूर्ण हिस्ट्री, मेरो बाउ बाजे जिजु बाजे सबै चिज चिनेको नजिकको मान्छे, तपाईँहरूको भोट खेर जाँदैन, किनकि म यही ठाउँको मान्छे हो। म हारे पनि जिते पनि तपाईँको मत चाहिँ खेर जाँदैन कि म यो ठाउँ छोडेर अन्त जाने होइन। त्यसैले मलाई विश्वास छ यो पालिको मत चाहिँ सूर्यमाया नगर 5बाट सबभन्दा बढी मत चाहिँ मलाई आउनेछ भन्ने विश्वास छ। सबैलाई म जय माधव जय देश भन्न चाहन्छु।
उहाँले यसअघि आफू राजनीतिमा नरहे पनि अहिले देशलाई नेतृत्व गर्न सक्ने पार्टी देखेर आफू श्रम संस्कृति पार्टीबाट उम्मेद्वार भएको धारणा राख्नुभयो। आफूले भूमाफियाको विरुद्ध लामो समय काम गरेको भन्दै आफूलाई जनताले विश्वास गर्ने उहाँको भनाइ छ। हवस् त, अहिलेको लागि निर्वाचन सम्बन्धी समाचार यति नै। हेर्दै गर्नुहोला साँघु टेलिभिजन।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।